हेलो साथीहरू, तपाईहरुले यो खाजा खानु भएको छ? यो हो मालपुवा। मैले आज गहुँको आटाबाट मालपुवा बनाएकी छु। गहुँको आटाबाट बनाएको मालपुवा हेल्दी हुन्छ। गहुँको आटा र सुजीबाट बनाएकी छु। यसको लागि मैले एक कचौरा गहुँको आटा लिएँ, एक कचौरा सुजी लिएँ। त्यसमा मैले गुलियो स्वादको लागि सक्खर राख्छु अनि मैले त्यसमा सौंफ राखेँ। सुजी राखेर यसलाई मैले राम्रोसँग मोल्छु। त्यसमा मैले बेकिङ पाउडर नै राखेकी छु, आधा चम्चभन्दा थोरै। त्यसलाई मोलिसकेपछि मैले थोरै थोरै पानी राखेर त्यसको ब्याटर तयार गर्छु। मरिच पाउडर पनि राखेकी छु। थोरै थोरै पानी राखेर त्यसको ब्याटर तयार पारिसकेपछि त्यसलाई 2 घन्टाका लागि ढाकेर छोड्नुपर्ने हुन्छ। तपाईहरुसँग टाइम छैन भने एक घन्टा छोड्दा पनि हुन्छ। 2 घन्टा ढाकेर छोडेकी थिएँ। ब्याटर रेडी भइसकेको छ। अब मैले यसलाई पकाउँछु। पकाएर यसलाई मालपुवा बनाउँछु। कराई बसालेँ। कराई बसालेर त्यसमा तेल राखेँ। तेल एकछिनसम्म तात्न दिन्छु। फराकिलो कराई छ भने धेरै तेल राखेर 3-4 वटा एकैपटक पकाउँदा पनि हुन्छ। मसँग कराई फराकिलो छैन, त्यसैले मैले एउटा एउटा गरेर पकाउँदैछु। तेल तातिसकेको छ। मैले एउटा एउटा गरेर मालपुवा पकाउँदैछु। हल्का ब्राउन भइसकेपछि मालपुवा रेडी हुन्छ। मालपुवा हल्का ब्राउन भइसकेपछि रेडी हुन्छ। मैले मालपुवा निकालिसकेँ पाकेर। मैले यसै गरी सबै मालपुवाहरू पकाएर रेडी गरेकी छु। तपाईहरुलाई पनि मनपर्छ भने बनाएर खाजाको रूपमा खान सक्नुहुन्छ। हस् त, धन्यवाद। मेरो भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला।